नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव 58 वर्षे नेत्रविक्रम चन्द अहिले अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा पार्टीले लगानी गरेर फलाएको आलु स्याहार्दै हुनुहुन्छ। उहाँकी 53 वर्षीय श्रीमती सुभद्रा पनि पार्टीले कपिलवस्तुमा उत्पादन गरेको आलु हाट बजार चहार्दै बेच्नुहुन्छ। 15,000को आलु बेचेर उहाँले पार्टी कोषमा जम्मा गर्नुभयो।
चौधरी ग्रुपसँग हाम्रो सम्झौता हुँदाखेरि 2 लाख किलोको भएको थियो, तर उहाँलाई सायद यति उत्पादन गर्न सक्लान् जस्तो पनि लागेको थिएन जस्तो लाग्छ सुरुमा। तर पछि चाहिँ जनतालाई सहित हामीले जोडेर 2 लाख वरिपरि हामीले आलु उहाँलाई उपलब्ध गरायौँ।
सोमबार अनि शनिबार, आइतबार, बुधबार त्यति गर्दाखेरि त्यति बेच्दाखेरि मलाई कति जति आयो त भन्दाखेरि त्यही टोटल मैले यहीँ बजारमा धेरै लग्न भ्याएन। गर्दाखेरि 14-15 हजार, 15,000 मैले सरलाई बुझाएको थिएँ।
माओवादी नेता कार्यकर्ताहरू कहीँ धान स्याहार्ने, कहीँ आलु लगाउने त कहीँ अकबरे खुर्सानी टिपेर बजार पुर्याउने काममा तल्लीन छन्। हिउँदे बाली लगाउन खेतबारी खनजोत गरिरहेका नेता कार्यकर्ता पार्टी निर्वाचन आयोगमा दर्ता भएर चुनाव चिन्ह गुलाब पाएपछि उत्साहित बनेका छन्। गत वर्ष पार्टीले उत्पादन गरेको 2,50,000 केजी आलु बेचेर 40 लाखभन्दा बढी आम्दानी गरेको थियो। विनोद चौधरीको सिजी फुड कम्पनीले चिप्स बनाउन 2 लाख किलो आलु खरिद गर्यो। गत वर्ष 1 करोड 20 लाख बराबरको आलु उत्पादन भएको थियो। कैलालीदेखि सिन्धुलीसम्म 12 जिल्लाका 52 बिघामा आलु लगाइएको थियो। सिजी फुड्सले यस वर्ष 5 लाख केजी आलु माग गरेको छ।
अहिले हामीले अकबरे खोर्सानीको काम गरिराखेका छौँ। यो चाहिँ 60,000 केजी उत्पादन गर्ने लक्ष्यसहित हामीले रोल्पादेखि काभ्रेसम्म, नुवाकोटसम्मको उत्पादन 5वटा जिल्लामा गर्ने गरी करिब 200 रोपनीमा यो काम चाहिँ गरिराखेका छौँ।
4 जिल्लामा 100 रोपनीमा लगाइएको अकबरे खुर्सानी 1.5 करोडभन्दा धेरैको उत्पादन हुने अनुमान छ। वाइवाई च्याउच्याउ उद्योगबाट 600 क्विन्टल माग आएपछि अर्घाखाँची, नुवाकोट, चितवन र रोल्पामा लगाइएको हो। अहिलेसम्म उद्योगलाई 13,50,000को अकबरे खुर्सानी बेचिसकिएको छ।
एकीकृत स्वामित्वको जो अर्थ प्रणाली हाम्रो पार्टीले अवलम्बन गरेको छ त्यसलाई व्यवहारमा लागू गर्ने र देशलाई खास गरी कृषिमा आत्मनिर्भर गर्दै पार्टी, समाज र सिँगै देशलाई आत्मनिर्भर गर्ने हाम्रो उद्देश्य रहेको छ।
यो बर्खामा 40 जिल्लाका 200 बिघामा धान लगाइएको थियो। अहिले भित्र्याउने काम भइरहेको छ। मोटो मसिनो गरेर 65 लाख रुपियाँभन्दा धेरैको 2000 क्विन्टल धान उत्पादन भएको बताइएको छ। गत वर्ष 100 बिघामा 1500 क्विन्टल धान उत्पादन भएको थियो। पार्टीले जमिन, लिज, भाडा र बन्धकी लिएर खेती गर्दै आएको छ।
विशेष त उत्पादनलाई विशेष जोड दिनुपर्छ भनेर पार्टीले जो उत्पादन देशैभरि गरिरहेको छ त्यही अन्तर्गत अहिले हिउँदे बालीमा हामीले आलुखेती गरिरहेका छौँ।
पार्टीले केन्द्रीय कार्यालय नजिक बालापुरमा 10 लाख लगानीमा गार्मेन्ट उद्योग सञ्चालन गरेको छ। विक्रम सम्वत 2081 असारदेखि 2082 भदौसम्म 42 लाख रुपियाँको कारोबार गरेको छ। त्यस्तै कपिलवस्तु, चितवन र दाङमा 6 बिघामा माछापालन गरेको छ। चितवनको शक्तिखोरमा 60 घार मौरी पालन, जुम्ला र कालीकोटमा 10,000 स्याउ रोपिएको छ भने कालीकोटमा भेडा फार्म छ।
सस्तो सुलभमा कसरी दिन सकिन्छ भनेर यसको छलफल गर्दैछौँ र अहिले पार्टीको लगानी र अनि साझेदारी शेयरदाताहरूको लगानी गरेर यसको लगानी पनि हामी बढाउँदैछौँ, झन्डै 20 लाखसम्म पुर्याउँदैछौँ यो।
पुँजीपति विरुद्ध विद्रोह गरौँ भन्दै हिँड्ने विप्लव अहिले वैचारिक रूपमा परिवर्तन भएर पार्टीले उत्पादन गरेका सामान बेच्दै हिँड्नुले सकारात्मक सन्देश गएको टिप्पणी हुने गरेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।